रविजी मेरो नितान्त नजिकको साथी हो। हामीले सयौँ रात, सयौँ पल अनि जीवनका महत्त्वपूर्ण क्षणहरूसँग बिताएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग मैले त्यो खालको झन्डै कति 4वटा एपिसोड्सहरूको अन्तर्वार्ता गर्ने अवसर पाएँ। रविजीले देश परिवर्तन गर्नको लागि जुन अठोट लिएर, जुन अगुल्टो लिएर समाजमा निस्किनु भयो, त्यो आँटको म सधैँ प्रशंसक हुँ।
बालेन शाह होइन, रवि लामिछानेदेखि लगाएर कुलमन घिसिङ जस्ता सबैजना चाहिँ अब मिलेर अगाडि बढ्नुपर्छ भन्ने खालका कुराहरू आइरहेका छन् कि।
नेपालको राजनीतिलाई पनि रिब्रान्डिङ गर्न जरुरी छ। धेरैलाई हिरो बनाउन कोसिस गऱ्यौँ र ती मान्छेहरू हिरो हुन सकेनन्। म कसैको पनि नाम लिन्न।
हजुर हजुर।
जति बेला म देश छोड्नुपर्ने अवस्था आयो त्यति बेलाको परिस्थिति फरक थियो। मैले जुन मिडियामा जसरी काम गर्थेँ, जुन टेलिभिजनमा जसरी काम गर्थेँ, त्यति बेला त्यो टेलिभिजन सर्भाइभ हुन सकिरहेको थिएन।
आफै छोड्न बाध्य हुनुभयो कि छोड्न बाध्य बनाइएको भन्ने प्रश्न पनि छ कि। राजनीतिमा आउनु पर्यो भन्ने धेरैको माग पनि छ। प्रेम बानियाले अब राजनीतिमा आउनु पर्यो भन्ने खालका कुराहरू पनि छन्।
समाजले एउटा हिरो चाहिँ खोजिरहेको धेरै वर्ष भयो। धुर्मुस सुन्तलीले यो देश बनाउलान् भनेर संसारभरिबाट होइन बजेट सङ्कलन गरे, क्रिकेट रङ्गशाला माझी बस्ती बनाए होइन, तर जनताले नै धुर्मुस सुन्तलीलाई आज कहाँ पुर्याए। हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ हुन् भनेर पनि मान्छेहरूले गरे होइन। अनि उनै जनताहरू हुन्। कुनै समय थियो कि यो देशको हिरो ती पात्रहरूभन्दा बाहेक अरू तपाईँहरूले पनि नाम लिनुहोस्, धेरै नाम लिन सक्नुहुन्छ। महावीर पुनले पो देश बनाउँछन् कि होइन, कुलमान घिसिङले पो बनाउँछन् कि होइन, रविजी, धेरै पात्रहरूलाई समाजले अपेक्षा गरेर ट्राई गरिरहेको छ।
रवि लामिछानेकै कुरा गरौँ।
कृपया मलाई यो प्रश्नबाट बाहिर निकाल्न दिनुहुन्छ। नेपाललाई चिनाउनुपर्छ, म नेपालकै रगत हुँ भन्ने भावमा म सधैँ बगिरहने भएको हिसाबले यो चाहिँ यो डकुमेन्ट्रीको सोच आयो र हामीले निरन्तर 2 वर्ष यसमाथि धेरै रगत पसिना बगाएर आजको टाइमसम्म आइपुग्यौँ।
कति होमवर्क गर्नु पर्यो यो जुन डकुमेन्ट्री निकाल्नको लागि चाहिँ?
हामीले आजसम्म 2 वर्ष जति बिताएका छौँ।
हजुर हजुर
सुरुमा झन्डै 18 जनाको टिम झापाको कचन कवलबाट हिँडेर सगरमाथाको शिखरसम्म पुग्ने भनेर हिँडेका थियौँ।
हजुर हजुर
त्योभन्दा अगाडि अमेरिकामै हलिउड एक्टर तथा नर्थ फेसका ब्रान्ड एम्बेसडर कनराड एङ्करसम्म मैले केही ट्रेनिङ गरेको थिएँ, तालिम गरेको थिएँ। त्यो तालिमले पनि मलाई सगरमाथा चढ्ने एउटा आँट दिएको थियो। त्यो हेर्दाखेरि झन्डै 2.5 वर्ष जति लाग्यो यो सपनामा काम गर्न।
हजुर हजुर। अब यो विशेष गरी होइन, यो डकुमेन्ट्री एउटा राष्ट्रलाई नै चिनाउने एउटा यो डकुमेन्ट्री हो होइन।
हजुर हजुर,
यो देशप्रति समर्पित भएर काम गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो त?
यो त म जन्मिँदैदेखि आए जस्तो लाग्छ। सुरुदेखि नै म पत्रकारिता जब सुरु गरेँ आजभन्दा 20-22 वर्ष अगाडि, त्यति बेलादेखि नै मैले देश, राष्ट्रियता र स्वाभिमानसँग समर्पित पत्रकारिता नै गरेको हुनाले म त्यसकै निरन्तरतामा काम गरिरहेको छु।
हजुर हजुर,
तपाईँहरू मार्फत एउटा नयाँ कुरा पनि भनौँ,
भन्नुहोस् भन्नुहोस्।
028848 जस्तै तपाईँहरूले अहिले गएर एउटा वेबसाइट हेर्नुभयो भने त्यसको नाम हो rebrandingnepal.com।
हजुर हजुर।
मैले हालै सुरु गरेको, हाम्रो टिम छ एउटा, त्यसले सुरु गरेको के छ भने एकपटक नेपाललाई नै अब रिब्रान्ड गर्नुपर्छ, किनभने नेपालको सबै चिजहरू पुरानो भयो। टुरिज्मलाई रिब्रान्ड गर्नु पर्यो, रिलिजनलाई रिब्रान्ड गर्नु पर्यो, धेरै चिजलाई अब नयाँ ब्रान्डिङ गर्नुपर्छ भनेर हामीले अर्को अभियान पनि सुरु गरेका छौँ। त्यो हो rebrandingnepal.com। तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ।
जस्तो अघि दाइले भनिराख्दाखेरि एउटा जमिनमुनि गाउँ बसाउने कुरा आयो होइन, यो सुन्दा अलिकति अचम्म लाग्छ होइन, कसरी बसाउन सकिएला भन्ने जस्तो लाग्छ नि त, यो कसरी सम्भव छ?
आजको प्रविधिको युगमा तपाईँले यदि जापानका कतिपय सिटीहरू हेर्नुभयो भने तपाईँ 500 मिटर मात्र होइन, अझ त्योभन्दा तल गएर पनि बस्ती बसाइएको छ समुद्र मुनतिर होइन।
हजुर हजुर
मैले यो योजना बनाउनुभन्दा अगाडि धेरै भूगोलहरू हेरेको छु, आफ्नै आँखाले अनुभव गरेको छु। जस्तो अमेरिकाको जोर्जिया राज्यमा एउटा रुबी फल्स भन्ने छ, त्यो तपाईँको 200 मिटरभन्दा तल गएर त्यहाँ मानिसहरूलाई हिँड्ने आवतजावत गर्ने बनाइएको छ।
हजुर।
त्यस्ता मैले मेरो आँखाले धेरै देखेँ र मैले जुन रिसर्च गरेँ, रिसर्चले पनि त्यस्तो धेरै देखाएको छ कि 58 मिटर गहिरो खन्नु भनेको ठुलो कुरा होइन आजको जमानामा। सो 58 मिटर खनेर तल जान सम्भव छ भन्ने लागेर नै यो प्रोजेक्ट सुरु गरेको हो।
जस्तो प्रेम बानिया भनेको एउटा नाम होइन, एउटा ब्रान्ड हो कि मिडिया फिल्डको लागि पनि होइन, सबै देशले एउटा खोजेको युवा पुस्ता पनि हो नि त तपाईँ भनेको होइन। यस्तो ब्रान्ड बनाइसकेको मान्छेलाई विदेशी निस्किन बाध्य हुनुभयो भनेर आम नेपालीको प्रश्न छ कि दाइ?
बितेको 10 वर्षदेखि सबैभन्दा बढी मैले सामना गरेको क्वेसन नै यही हो होइन। अनि जति बेला म देश छोड्नुपर्ने अवस्था आयो त्यति बेलाको परिस्थिति फरक थियो, अहिले परिस्थिति बदलिएको छ। नयाँ न्यू मिडियाहरू छन्। तपाईँहरूले पक्कै पनि तपाईँहरू मिडियामा हुनुहुन्छ, महसुस गर्नुभएको होला त्यति बेला टेलिभिजन सञ्चालन गर्न कतिको कठिन थियो होइन। आज न्यू मिडियाहरूले तीमाथि सबै ओभरल्याप गरिसकेका छन्। टेलिभिजन अब टेलिभिजन रहेन होइन, पत्रकारिता पनि पत्रकारिताभन्दा फरक भइसक्यो, किनभने सबैजना एडिटर भइसके, सबैजना जर्नलिस्ट भइसके होइन। सो परिस्थिति हिजो बदलिएको, हिजो फरक थियो, आज फरक छ। हिजो त्यति बेलाको परिस्थिति एकदमै फरक थियो। सो यस्तोसम्म परिस्थिति थियो कि हामी न्युजमा सेन्सरहरू भोग्थ्यौँ होइन। म तपाईँलाई एउटा वान अफ the examples चाहिँ दिइहाल्छु कि मैले जुन मिडियामा जसरी काम गर्थेँ, जुन टेलिभिजनमा जसरी काम गर्थेँ, त्यति बेला त्यो टेलिभिजन सर्भाइभ हुन सकिरहेको थिएन।
हो, जस्तो तपाईँलाई आफै छोड्न बाध्य हुनुभयो कि छोड्न बाध्य बनाइएको भन्ने प्रश्न पनि छ कि दाइ, जस्तो देश चाहिँ
त्यस्ता धेरै कारणहरू थिए। यो दुइटैको बिचमा छ यसको जवाफ, दुइटैको बिचमा छ यसको जवाफ र यसलाई मैले मजासँग 0 to 8848 पनि क्लियर गरेको छु।
त्यो थपाउनको लागि डकुमेन्ट्री हेर्नु पर्यो होइन।
त्यसो भन्यो भने राम्रो होला है।
जस्तो पछिल्लो समय तपाईँको चर्चा बहुत छ होइन सोसियल मिडियामा, राजनीतिमा आउनु पर्यो भन्ने धेरैको माग पनि छ। प्रेम बानियाले अब राजनीतिमा आउनु पर्यो भन्ने खालका कुराहरू पनि छन्। के छ दाइको सम्भावना, के छ आउने सम्भावना? देशलाई यो अहिले जुन किसिमको अहिले यो देशमा एक किसिमले डुब्नै लाग्यो भन्ने कुराहरू पनि छ होइन। के छ दाइको प्रवेश गर्ने, राजनीतिमा आउने अथवा के छ?
एकदम ठुलो क्वेसन हो अहिले होइन। मैले यसको अहिले ठ्याक्कै जवाफ दिन सक्दिनँ, किनभने नेपालमा एउटा हिरो खोजिरहेको छ समाजले, वर्षौँदेखि एउटा हिरो भइदिए हुन्थ्यो भनेर। म कसैलाई पनि ब्लेम लगाउँदिनँ, तर हिरो खोज्ने नाममा हामीले धेरै हिरोहरू, धेरैलाई हिरो बनाउन कोसिस गऱ्यौँ र ती मान्छेहरू हिरो हुन सकेनन्। म कसैको पनि नाम लिन्न, तर समाजले एउटा हिरो चाहिँ खोजिरहेको धेरै वर्ष भयो।
हजुर हजुर,
थाहा छैन त्यो हिरो यो समाजले कहिले पाउँछ। त्यो हिरो म हुनुपर्छ र म हुन चाहन्छु भन्न सक्दिनँ र भन्दिनँ, तर म यसमा पनि विश्वास गर्दिनँ, किनकि जनता भन्ने जुन टर्म्स तपाईँ प्रयोग गर्नुहुन्छ नि, त्यसभित्र जनताले कुनै समय, म उदाहरण दिन्छु तपाईँलाई अब चाहिँ, कि कुनै समय यस्तो थियो कि धुर्मुस सुन्तलीले यो देश बनाउलान् भनेर संसारभरिबाट होइन बजेट सङ्कलन गरे, क्रिकेट रङ्गशाला माझी बस्ती बनाए होइन, तर जनताले नै धुर्मुस सुन्तलीलाई आज कहाँ पुर्याए।
तर जनताले तपाईँलाई पनि बनाउन खोजिरहेछन् है।
कुनै समय थियो कि यो देशमा यो देश बनाउने मान्छेको नाम हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ हुन् भनेर पनि मान्छेहरूले गरे होइन। अनि उनै जनताहरू हुन्। कुनै समय थियो कि यो देशको हिरो ती पात्रहरूभन्दा बाहेक अरू, तपाईँहरूले पनि नाम लिनुहोस्, धेरै नाम लिन सक्नुहुन्छ। महावीर पुनले पो देश बनाउँछन् कि होइन, कुलमान घिसिङले पो बनाउँछन् कि होइन, रविजी, धेरै पात्रहरूलाई समाजले अपेक्षा गरेर ट्राई गरिरहेको छ।
रवि लामिछानेकै कुरा गर्नु हो।
थाहा छैन यो ट्राई कहिलेसम्म गरिरहन्छ र कहिलेसम्म यो समाजले एउटा हिरो पाउँदैन, त्यो मलाई थाहा छैन। तर मैले सकेको मेरो क्षेत्रबाट योगदान गरिरहेको छु। हिजो पत्रकारिताबाट गरेँ, आज म देशभन्दा बाहिर रहेर पनि तपाईँहरूलाई भने, आज दुईवटा चिज मैले सार्वजनिक रूपमा तपाईँहरू समक्ष भने, एउटा 0 to 8848 परिकल्पना र अर्को रिब्रान्डिङ नेपाल। एकपटक नेपाललाई नै रिब्रान्डिङ गर्न जरुरी छ। तपाईँले भनेको प्रश्नको जवाफमा नेपालको राजनीतिलाई पनि रिब्रान्डिङ गर्न जरुरी छ।
जस्तो यो अहिले राजनीतिक हलचल भइराख्दाखेरि होइन, मलाई जहाँसम्म लाग्छ होइन, तपाईँ एउटा यस्तो भाग्यमानी पत्रकार हो जसले राजा ज्ञानेन्द्रको I think है पहिलो इन्टरभ्यू तपाईँले लिनुभएको थियो जस्तो लाग्छ मलाई सम्भवतः होइन।
त्यो चाहिँ जर्नलिजममा मैले पाएको ठुलो सौभाग्य भन्न ठान्छु। म 2047 सालदेखि नेपालमा प्रधानमन्त्री बनेका सबैजसो मानिसहरूसँग अन्तर्वार्ता गर्न पाएँ। मैले कृष्णप्रसाद भट्टराईबाट सुरु गरेँ र धेरै व्यक्तित्वहरू हुनुहुन्न, स्वर्गीय गिरिजाप्रसाद कोइराला अथवा 2047 सालदेखि गणतन्त्र आउँदासम्मका सबै प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूसँग त्यो अन्तर्वार्ता गर्ने मौका मैले पाएँ। त्यसकारण म आफूलाई सौभाग्यशाली ठान्छु र तपाईँले सोधेको सन्दर्भमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहसँग मैले त्यो खालको झन्डै कति 4वटा एपिसोड्सहरू अन्तर्वार्ता गर्ने अवसर पाएँ र मैले उहाँले देशलाई गरेको माया अथवा उहाँको निजी त्यो अनुभव हुन्छ नि देशप्रतिको, त्यो नजिकबाट महसुस गर्न पाएँ।
हजुर, जस्तो यो मैले किन जोडेको भने अहिले राजाको पनि निकै चर्चा छ कि दाइ, देशमा राजा फर्किनुपर्छ भन्ने राजतन्त्र र गणतन्त्र बिचकै एक किसिमको यो अहिले युद्ध जस्तै पनि देखिरहेछ। तपाईँले धेरै बुझेको मान्छे, के छ देशले राजतन्त्र खोजेकै हो त?
कृपया मलाई यो प्रश्नबाट बाहिर निकाल्न दिनुहुन्छ? मलाई राजनीतिक प्रश्नबाट एटलिस्ट केही समय बाहिर राखिदिनुहोस्। तपाईँहरूले मलाई कहीँ देख्नुहुन्छ जहाँबाट देशलाई केही योगदान दिने मेरो कोसिस सधैँ रहन्छ।
ओके, अन्तिममा दाइ, जस्तो तपाईँ नयाँ पुस्ता हुनुहुन्छ, तपाईँसँगको सहकार्य गरेर अगाडि बढिराख्नु भएको, तपाईँको भनौँ न एक किसिमले सङ्घ एउटा दौतारी पनि हुनुहुन्छ रवि लामिछाने होइन, अहिले उहाँ हिरासतमा पनि हुनुहुन्छ होइन, युवा पुस्ताहरूलाई कसरी हेरिराख्नु भएको छ र उहाँको बारेमा के भन्न चाहनुहुन्छ?
यसलाई अन्तिम प्रश्न गरौँ है। ल,
हजुर हजुर हजुर।
रविजी मेरो नितान्त नजिकको साथी हो। हामीले सयौँ रात, सयौँ पल अनि जीवनका महत्त्वपूर्ण क्षणहरूसँग बिताएका छौँ। रविजीले देश परिवर्तन गर्नको लागि जुन अठोट लिएर, जुन अगुल्टो लिएर समाजमा निस्किनु भयो, त्यो आँटको म सधैँ प्रशंसक हुँ। र रविजीले जुन वैकल्पिक राजनीतिक शक्ति स्थापना गर्ने जुन कोसिस गर्नुभयो त्यसको म सधैँ प्रशंसक हुँ र म उहाँलाई सधैँ शुभकामना दिन्छु।
अन्तिम दाइ, यो अन्तिम प्रश्न हो है। जस्तो अहिले बालेन शाह होइन, रवि लामिछानेदेखि लगाएर कुलमन घिसिङ जस्ता सबैजना चाहिँ अब मिलेर अगाडि बढ्नुपर्छ भन्ने खालका कुराहरू आइरहेका छन् कि के लाग्छ दाइ, यी सबैजना एक हुन जरुरी छ जस्तो लाग्छ कि के लाग्छ दाइलाई चाहिँ?
म राजनीतिक प्रश्नहरूमा छिर्दिनँ भनेको थिएँ होइन, एकदमै धेरै सँग त मैले,
किनभने दाइको विचार यति धेरैले सुन्न चाहन्छन्, फेरि दाइ बिरलै भेटिनुहुन्छ नि त तसर्थ।
तर तपाईँको प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आजको राजनीतिक परिवेश र नेपालको परिस्थितिलाई हेर्ने हो भने रविजी एक्लै अगाडि बढेर सम्भव छैन भन्ने देखिन्छ। मात्र होइन, अहिले जुन स्थानीय निकायको नेतृत्व गर्ने बालेनजी अथवा स्थानीय निकायका विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेका मोफसल भनौँ, राजधानीभन्दा बाहिरका अथवा गोपी हमाल अथवा हर्क साम्पाङ अथवा अन्य व्यक्तित्वहरू, इभन if म त सिके राउत अथवा अन्य तराईका साना दलहरू पनि भन्छु, ती सबै दलहरूले एउटै छाता नबनाउँदासम्म यो वर्षौँदेखि विरासतमा चलाइएको राजनीति भन्छु म त होइन, त्यसलाई त्यो पर्खाल भत्काउनलाई निकै गाह्रो छ र म उहाँहरूलाई त्यसरी मिलेर अगाडि बढ्नको लागि शुभकामना दिन्छु।
हजुर हजुर। हस् दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you, thank you साथीहरू, thank you so much है।
हस् हस्। के सबले बोलाएको छ?